गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबपो शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलप्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमा। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री उमामहेश्वराभ्यां नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादज शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मीखानां पालहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो जय शम्भो हर जय शम्भो। कैलाशपति महादेव की जय, गौरी शङ्कर भगवान की। भगवती श्री स्वस्थानी परमेश्वरी भवानीका दिव्यमय अमृत आस्वादन गरेर को नै अघाउन सक्छ र? किनभने अभय चरणारविन्द भगवानका समीप प्राप्त हुने, सारा भवबन्धनबाट मोक्ष हुनेवाला यो दिव्यमय श्री स्वस्थानी परमेश्वरीको व्रत अनुष्ठान छ। माधव नारायण भगवानको सेवा, उमा महेश्वर भगवानको दिव्यमय पूजन अर्चन वन्दन एवं स्नान दानको यो महापुण्यमय समय यहाँहरू सबैका लागि पुण्यदायी बनोस्। जय शम्भो, हर हर महादेव। कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो, हे अगस्त्य महामुनि, हिमालयका साथबाट जब गौरी शङ्कर प्रभुले विवाह सम्पन्न गरेर कन्यादान प्राप्त गर्नुभयो, भगवान महादेवले हिमाद्री तनयाका साथमा पाणी ग्रहण भएबाट देवहरू बडो खुसी हुनुभयो, बडो आनन्दित भएर सबै देवहरूले पुष्पवृष्टि गर्नुभएको छ। खुसी भएर सबैले मङ्गल गान गरेका छन्। गन्धर्व, अप्सरा, किम पुरुषहरू सबै खुसी भएर आज हाम्रा दुश्मन तारकासुर र दैत्यहरूको अब नाश हुनेवाला छ, किनभने गौरी शङ्कर प्रभुका सुपुत्र जन्मनुहुनेछ र तिनै सुपुत्रद्वारा तारकासुर बलशाली दैत्य सेनाहरू सहित मारिनेछन् र भूभार हल्का हुनेछ, सम्पूर्ण देवहरू प्रसन्न हुनेछन्, भगवानको दिव्यमय सृष्टि सुस्त दुरुस्त हुनेछ। सबै देवहरूले भगवान भवानी शङ्करको स्तुति गर्नुभयो। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। त्यस्ता भगवानलाई चतुर्मुख ब्रह्मा इन्द्रादि गणहरूले सबै अप्सरा किमपुरुष दिक्पालहरूले मतमस्तक भएर साष्टाङ्ग दण्डवत गरे। भगवान आशुतोष त्रिपुरारी प्रभुले सबैलाई आफ्ना आफ्नामा आश्रयमा जानका लागि भगवानले सङ्केत गरिबक्स्यो। प्रभुलाई साष्टाङ्ग दण्डवत गरेर देवहरू आफ्ना आफ्ना आश्रयमा प्रस्थान गर्नुभयो भन्ने प्रसङ्ग यहाँले श्रवण गर्नुभयो। हे अगस्त्य महामुनि, भगवान बडो आनन्दपूर्वक रहिबक्सेको छ। विवाह पश्चात आनन्दले हाउलाउ बिलाउ दिव्यमय प्रसन्न देखिनुहुन्छ। जगतजननी पार्वती आँखका आज खुसीका सीमा छैन। विवाह भएपछि जगदम्बाले महादेवका साथमा श्री स्वस्थानी परमेश्वरीको निराजन गर्नुभएको छ। निराजनमा आरती छ। जय गङ्गाधर हर शिव जय गिरिजा दिशा त्वां मां पालय नित्यं कृपया जगदीशा ओम हर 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 महादेव। महादेवै अगाडि हुनुहुन्छ, महादेवको महादेवीको आराधना पनि हुँदैछ। यो भगवानको शक्ति र लीला अनन्त छन्। अनन्त विषयका अनन्त आनन्दका बीचमा खण्डन मुण्डन गर्न जरुरत छैन, किनभने परमात्मा त लीलाधारी हुनुहुन्छ। सम्पूर्ण प्राणी मात्रलाई एक निमेषमा सृष्टि, एक निमेषमा जगतलाई नै प्रलय गर्नेवाला हुनुहुन्छ, सामर्थ्यवान हुनुहुन्छ। सामर्थ्यवान शम्भु, सामर्थ्यवान भगवान शिव हुनुहुन्छ। त्यस्ता परमात्मा गौरी शङ्कर प्रभुले आज श्री स्वस्थानी परमेश्वरीको निराजन गर्नुभयो। भगवानलाई उच्च आसनमा राखेर जगतजननी पार्वतीबाट पूजा गर्नुभयो, पाद्य अर्घ्यादिले पूजा गर्नुभयो। आज मेरा इष्टदेव प्राप्त हुनुभयो, अर्घ्य चढाउनु भयो र त्यो अर्घ भगवान आफ्ना स्वामीका लागि सो फल लगाइदिनु भयो र भगवान शम्भुबाट पनि सो आशीर्वचन प्रदान गर्नुभयो। हे भगवान, आज मेरो यज्ञ सफल भएको छ। भगवान श्री विष्णुका श्री आज्ञाले मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ र जन्म जन्म जनहरूले जुन आनन्द खोजिरहँदछन्, योगी सन्त महामुनिन्द्र जनहरूले जसको उपासना गरेर आफ्नो जीवन समाप्त गरिदिन्छन्, बलिहारी हुन्छन्, त्यस्तो अभय चरणारविन्द विश्वम्भर भगवान शिवलाई मैले आज पति रूपमा प्राप्त गरेँ। बडो खुसी हुनुभयो। महादेवी खुसी भएको देखेर भगवान शशिशेखर शिवजी यस्तै खुसी हुनुहुन्छ। गौरी शङ्कर भगवान की जय। बडो खुसी भएर प्रभु जगतजननी पार्वती महारानीका साथमा राज गरिबक्सेको छ। जगदम्बाले सोध्नुभयो, भगवान मलाई एउटा जिज्ञासा गर्न मन लाग्यो, यस्तो राम्रो फलदायी फल दिनेवाली कल्प द्रुमका तर कल्प वृक्षको स्वरूप साक्षात ब्रह्मा विष्णु महेशद्वारा आराधना गरिनुभएकी जगतजननी श्री स्वस्थानी परमेश्वरीको व्रतले आज मैले हजुरलाई प्राप्त गरेँ। यस्तै पाताल रसातल महातलमा धेरै दुखी दलिद्री जनहरू छन्, कसैका सन्तान छैनन्, रोइरहेका छन्, कसैका सम्पत्ति छैनन्, कसैका पति छैनन्, कसैका पत्नी छैनन्, कसैका आश्रय छैनन्, सम्पदा छैन। भगवान ती दुखी जनहरूका लागि यस्तो जगतजननीको पूजा गर्ने विधान बताइदिन पाए, जो विष्णुले पूजाको विधान बताइदिनु भयो, यो बताउन पाए, प्रचार गरिदिन पाएको भए सबैको कल्याण हुने थियो भनेर आज्ञा भयो। भगवान आशुतोष त्रिपुरारी प्रभुले आज्ञा भयो, हे पार्वती तिमी करुणाकी खानी छौ, आफूलाई मात्रै फाइदो होस् भन्ने भावनालाई छोडेर जीव मात्रको कल्याण होस्, प्राणी मात्रको कल्याण होस् र सम्पूर्ण जनहरू सुखी हँसिला खुसिला हुन् भन्ने भावना तिम्रो मनमा आयो, धन्य हो। म अस्वस्थामा ऋषिलाई बोलाएर यो धर्म प्रचार गर्न पठाउँदछु भनेर आज्ञा भयो। अस्वस्थामा महामुनिलाई पार्वती महारानीले आमन्त्रण गर्नुभयो र आज्ञा हुन्छ, रसातल पाताल आदि लोकालोकमा गएर हे अस्वस्थामा हजुरले सम्पूर्ण दुखी दलिद्री दुःख पाएका र जसलाई आफ्ना जनहरू छुटेर रोदन क्रन्दन गरिरहेका छन्, विगलित भइरहेका छन्, ती जनहरूका लागि सम्पत्ति दिनेवाली, ऐश्वर्य दिनेवाली, बिग्रिएका सम्बन्ध जोड्नेवाली, सम्पूर्ण प्रकारका आनन्दको गति प्रदान गर्नेवाली श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने विधि बताइदिनुहोस्, व्रतको प्रचार गरिदिनुहोस्, जसका कारणले सबै प्राणीहरू खुसी हुन् र सर्वदा श्री स्वस्थानी परमेश्वरीको व्रत गरून् भनेर आज्ञा भयो। गौरी शङ्कर प्रभुलाई साष्टाङ्ग दण्डवत गरेर अस्वस्थामा महामुनिले स्वस्थानी परमेश्वरीको रसातल पातालमा गएर सम्पूर्ण प्राणी मात्रलाई कल्याणका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत महात्म्य श्रवण गराउनुभयो, जो यहाँहरू श्रवण गरिरहनु भएको छ। यो साधारण नजिकैबाट किनेर परतिरबाट आएको अमृत होइन सज्जनहरू, यो त भगवानका अनुग्रहले, भगवतीका अनुग्रहले, योगेन्द्र महामुनिजनहरूको प्रयत्नबाट हाम्रा अगाडि यी शब्द ब्रह्म रूप भएर आएका छन्। यसैले समय प्राप्त भएपछि श्री स्वस्थानी परमेश्वरीको व्रत हामी सबैले गर्नुपर्दछ, आफ्नै लागि, आयु वृद्धिका लागि, सन्तान वृद्धिका लागि, सम्पदा प्राप्तका लागि, कार्य शुद्धिका लागि र दरिद्रता नष्ट होस् भनेर अन्न प्राप्तिका लागि, लक्ष्मी प्राप्तिका लागि, आफ्ना काम्य वासनाहरू परिपूर्ण हुन् भनेर जुन कामना छ, कल्पवृक्षकी स्वरूपिणी श्री स्वस्थानी परमेश्वरीको व्रत छ, भवानी शङ्करको आराधना छ भनेर बताइदिनु भयो। सबैले व्रतको प्रचार भयो र सो व्रत सबै जनहरूले गर्नुपर्दछ। भवानी शङ्कर बडो खुसी हुनुभयो। आनन्दपूर्वकद्वारा गौरी शङ्कर प्रभु राज गर्न लागि बक्स्यो। धेरै समय भयो, जगतजनीलाई अलिकति छल्नु पर्यो भन्ने भावनाले भगवान शिव लुक्न जानुभयो। कहिले कहिले परमात्मालाई विचार लाग्दछ, हाउलाउ बिलाउ गर्न मन लाग्छ। हे अगस्त्य महामुनि, भगवान शिव अति सुन्दरी, अति मनोहारिणी, कहिल्यै पनि अलिकति पनि रोष भावना अथवा रिसको भावना दुखी नदेखिकन उज्यालो मुद्रा पारेर बारम्बार आफ्ना स्वामीका सेवामा रहिरहनुहुने विश्वम्बर प्रभुलाई नै एकटक लगाएर जप तप कर्म पुण्य कर्महरू गर्नुहुने जगत जननी रिसाउँदा कस्तो हुन्छ होला भन्ने भावनाले भगवान शिव अलप हुनुभयो। नेपाल खण्डको पुण्यमय पाशुपति बागमतीका तटमा अवस्थित श्लेषमान्तक वनमा आएर भगवान शिव दिव्यमय रूप धारण गरेर परिभ्रमण गर्न लाग्नुभयो। परिभ्रमण गर्न लाग्नुभयो। पार्वती महारानीले विचार गर्नुभयो, यी भोलानाथ कहाँ जानुभयो? चारैतिर हेर्नुभयो, कहीँ पनि देख्नु भएन। त्यसो हुनाले ध्यान दृष्टिले विचार गरिबक्सेको भोलानाथ नेपाल खण्डको बागमतीका किनारमा श्लेषमान्तक वनमा परिभ्रमण गरिरहनु भएको छ। अग्लो ठुलो शरीर किराँती रूप धारण गरेर परिभ्रमण गरिरहनु भएको रहेछ, घुमिरहनु भएको छ। यस्तो देखेर जानु पर्यो, जहाँ भगवान महादेव हुनुहुन्छ त्यही ठाउँ त पावन हुनुहुन्छ, जहाँ आफूले आराध्य गरेको देव बस्नुहुन्छ त्यही ठाउँ त परम पावन हुन्छ, आश्रय तत्त्व नै उही हो भन्ठानेर किराँतिनी रूप धारण गरेर जगत जननी पाल्नुभयो हे अगस्त्य महामुनि। र आएर बारम्बारद्वारा वरिपरि बस्नुहुन्छ, ध्यान गरेर रहनुहुन्छ। किराँती रूप महादेव घुम्दा घुम्दै त्यही श्लेषमान्तक वनका नैऋत्य कोणमा जब आउनुभयो, जगत जननीलाई असाध्यै राम्रो, भगवानले त चिनी बक्सेन, माया अन्जन नयने थेके किरातेश्वर रूप धारण गर्नुभएका महादेवले त्यो राम्री सुन्दरी किराँतिनीलाई देख्नुभयो र बोल्नुहुन्छ, यस्तो अनकन्टार वनमा कसरी बसेकी छौ, को हौ तिमी यस्ती राम्री सुन्दरी, हेर्दैखेरि आहा विश्वमोहिनी जस्तो देखिनुहुन्छ। भन्दा म किराँतिनी हुँ। किराँत भएको कारणले वंश परम्परामा जन्मिएकी हुनाले जङ्गलकै बासी हुँ म, र जङ्गलका यी जन्तुहरूदेखि मलाई भय डर पनि लाग्दैन। किन भन्दाखेरि म जङ्गलकी बासी हुँ नि त। किराँतीहरू त जङ्गलमा बस्ने, जङ्गलका देवताहरूलाई पूजा गर्ने, यसैलाई नै आराध्य बनाउने, जन्तुहरूलाई यसो मारी खाने, यस्तै प्रकारका कार्य गर्दछन्। म त त्यही भएर मलाई अभय चरणारविन्द, यो जङ्गलमा बसेर कोही डर छैन, बाघ भालु चितुवा हरिण मृग हिंसक जन्तुहरूदेखि मलाई डर छैन प्रभु। हजुर को हुनुहुन्छ? म त किराँती हुँ, म पनि यता हुँदा यसो घुम्दै हिँडेको, सहचर गर्दै। अब रातको समय भयो, किराँतिनीसँग कुरा गर्दा गर्दै किराँतेश्वर महादेव को सन्ध्याकालको समय भयो, बेलुका भयो। एउटा रुखमुनि बसेर आज्ञा हुन्छ, आज यहीँ बसौँ हे किराँतिनी, हे सुन्दरी, यहीँ बसौँ भनेर आज्ञा भयो। किराँतिनी रूप धारण गर्नुभएकी जगत जननीले आज्ञा हुन्छ, केटा मान्छेको विश्वास हुँदैन, राम्री सुन्दरी स्त्री देखेपछि त्यतैतिर बहुलट्टी भएर आफ्नो घर परिवार सबै छोडेर त्यतैतिर गीत गाउन लागिहाल्दछन्। भुइँ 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 भमराले गीत गाउँदै हिँडेछ त गीत गाउन थाल्दछ। त्यसैले मलाई भगवान् विश्वास छैन, तपाईँ अन्तै बस्नुहोस्, छोरा मान्छे हो, पुरुष हो, म अन्तै बस्दछु भनेर आज्ञा भयो। होइन, त्यस्तो केही पनि हुँदैन, यहीँ बस्नु। भगवान्ले आज्ञा भयो, मायाको जालोले अलिकति ढाक्नुभयो, बस्दा बस्दै धेरै काल समय भयो। अब भोलेनाथ त यस्तै प्रकारद्वारा धेरै समय यहीँ राज गर्नुहुने भयो भन्ठानेर जगतजननी अलिकति फल टिप्ने न्युले अलप भएर आकाशवाणी गरिदिनु भयो। आकाशवाणीबाट हे भोलानाथ, हे शम्भो, हे कैलाशपति, हर हर महादेव, हजुर पाशुपतिको दिव्यमय श्लेष्मान्तक वनमा किराँती रूप धारण गरेर घुमिरहनाले सारा सृष्टि रोकिएको छ, सारा सृष्टिको गति रोकिएको छ, देवहरूका सारा कार्यहरू रोकिएका छन्, अफिस सुधर्म सभा रोकिएको छ। त्यसैले हजुर किराँती रूप धारण गरेर कैलाशमा सवारी भई बक्सियोस् भनेर आकाशवाणी भयो। महादेवले सुन्नुभयो। अब महादेवी कहाँ गइनु होला, यताउता हेर्दा पर रुखमा बसेर फल टिप्न लागेकी रहेछन्। अनि तिमी कहाँ गएकी थियौ हँ भनेर सोध्नुभयो, हे सुन्दरी कहाँ गएकी थियौ भन्दा भगवान् भोक लागेको हुनाले म फलमूल कन्दमूल टिप्न गएकी, भोक लाग्यो मलाई, के खाउँ जस्तो लाग्यो, हजुरलाई पनि कन्दमूल टक्र्याउनका लागि म रुखमा चढेर, रुखमा चढ्न पनि आउँछु मलाई, रुखमा चढेर कन्दमूल टिप्दैछु प्रभु भनेर आज्ञा भयो। भगवान शिवलाई थाहा भयो यो आकाशवाणी गर्ने को होला। आवाज आयो, देवताहरूले होला भगवान, हजुरले यहीँ बस्नाले गर्दा, यत्रो समय व्यतीत भयो। त्यसो हुनाले हे किराँती, त्यो के अवस्था हो? देवताले गरे कि अरू कोही वनका जन्तुहरूले गरे कि आकाशवाणी कहाँबाट आयो मलाई थाहा भएन भनेर आज्ञा भयो। त्यसो भए अब हामी धेरै काल भयो, प्रेम पनि बसो, विवाह गरौँ भनेर प्रस्ताव भयो। महादेवी स्वरूपिणी किरातिनीले आज्ञा भन्छ, हवस् प्रभु, हजुर जस्तो राम्रो, यस्तो हटिलो कटिलो राम्रो सुन्दर किराँतलाई भेटेपछि म किन विवाह नगर्नु, जाउँ बाबा आमाले हामीलाई कन्यादान दिनुहुनेछ भनेर बिस्तारै बिस्तारै फकाउँदै लिएर कैलाश पर्वतमा पुग्नुभयो। कैलाश आफ्ना हिमालय पुत्र र मेनका जहाँ राज गरिबक्सेको छ उहाँ पुर्याउनु भयो। परै पुग्दा यी त साक्षात पार्वती जगतजननी रहेछन् भनेर लाजले भगवान शिव तुरुन्तै अन्तर्ध्यान भएर श्लेषमान्तक वनमा पुनश्च सवारी भइबक्स्यो। जय शम्भु हर महादेव। भगवान शिव पाल्नुभयो र यी त पार्वती रहेछन्, जगतजननी रहेछन्। वरिपरि हेर्नुभयो, भगवान महादेव पछि पछि आउँदै हुनुहुन्थ्यो, कहाँ जानुभएछ भनेर हेर्नुभएको भगवान महादेव हुनुहुन्न। ध्यान दृष्टिले हेरिबक्स्यो, भगवान महादेव किरातेश्वर बनेर, ज्योतिर्लिङ्ग बनेर लाजले त्यही अलप भएर राज भएको रहेछ। गौरी महारानीले ध्यान दृष्टिले देख्नुभयो, आएर गौरी घाटमा बसेर त्यो भगवान विश्वम्भर शिवको ध्यान गर्न लाग्नुभयो। हे महादेव, हे प्रभु, हे नारायण, हे वासुदेव, सम्पूर्ण गतिका गति हे शिव हजुरै हुनुहुन्छ। त्यसैले हजुर सर्वदा प्रकारद्वारा यही ठाउँमा राज गरिबक्सिन्छ भोलानाथ भनेर ध्यान दृष्टिले विचार गर्न लाग्नुभयो। भगवान विश्वम्भर किरातेश्वर महादेव त्यो दिव्यमय आराधनाबाट प्रसन्न भइबक्स्यो। ज्योतिर्लिङ्गबाट भगवान दर्शनीय बनेर जगत आत्मस्वरूप जगदात्मिका पार्वतीलाई आशीर्वचन दिनुभयो। विश्वम्भर रूपको दर्शन भगवान शिवले दर्शन गराइबक्स्यो र बडो खुसी भएर पार्वती महारानी खुसीले प्रभुका चरणारविन्दको वन्दन गर्नुभयो। बडो आनन्दित भएर गौरी शङ्कर प्रभु यी लीलाहरूको आनन्द लिँदै ध्यानद्वारा नै त्यो परमात्मालाई आफ्नो गर्न सकिन्छ। स्वस्थानी परमेश्वरीका श्री कृपाले नै आफ्ना छुटेका गुमेका वस्तुहरूलाई प्राप्त गर्न सकिन्छ भन्ने यहाँ दिव्यमय अमृतको आख्यान गरियो। कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो, गौरी शङ्कर प्रभु दिव्यमय स्वरूप धारण गरिबक्सेर कैलाश पर्वततिर प्रस्थान गर्नुभयो। सबै देवहरूले आज गौरी शङ्कर प्रभु कैलाशमा सवारी भइबक्स्यो। गौरी महारानीले तपस्या गरेर विश्वम्भर प्रभु शिवलाई दर्शन पाएको हुनाले त्यो आज किरातेश्वर ज्योतिर्लिङ्गमा साक्षात भवानीको दिव्यमय आराध्यको स्थान हो र किरातेश्वर महादेव सम्पूर्ण प्रकारका जनहरूले आराधना गर्नुपर्ने दिव्यमय ज्योतिर्लिङ्ग हो, जहाँ बसेर गौरी घाटमा भगवतीले विश्वम्भर प्रभुलाई साक्षात्कार गर्नुभयो, भगवान शिवले दर्शन दिनुभयो। त्यो स्थानमा गएर गौरी शङ्कराभ्याम भनेर आचमन गर्ने, जल प्राशन गर्ने अनि यसो गरेर गायत्री जप गर्नाले, गौरी भगवान गौरी शङ्कर प्रभुको स्मरण गर्नाले ठुला ठुला रोगादिहरू नष्ट हुने गर्दछन्, अभिष्ट प्राप्त हुन्छ भनेर कुमारजीले अगस्त्य महामुनिलाई बताउनुभयो र दिव्यमय देवहरूले स्तुति गर्नुभएको छ। डिम डिम डमरू पुनरपि खपरू हात कमण्डलु जय शम्भो सर्पकी माला नयन विशाला हात कमण्डलु जय शम्भो।
जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। हे अगस्त्य महामुनि, देवहरूले सम्पूर्ण भगवानका सेवकहरू अथवा नन्दी भृङ्गी चतुष्षष्ठी योगिनीहरूले भगवान गौरी शङ्कर प्रभुलाई मतमस्तक झुकाएर दण्डवत प्रणाम गरे। सारा देवहरूले गौरी शङ्कर प्रभुको स्तुति गर्नुभयो, पुष्पको ब्रह्म वर्षा गराउनुभयो भन्ने पावन्यमय अमृत आज यथामति परिपूर्ण गरिन्छ। केदार खण्डान्तर्गत माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीको व्रतक्रम यहाँ आजको दिव्यमय शोभा परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। उमा महेश्वराभ्याम नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरीहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वरै नमः। उमामहेश्वराभ्यां नमो नमः।